खोले बनाइदिनु।
उता खोलको आएर खान्छु, त्यो पानी खाऊ न।
त्यो टन्न दुई एक दुनेरी भन्नु नमिल्ने अलिक। यस्तो मोटाउँदा चाहिँ आमालाई अलिक राम्रो देखिने रहेछ।
एउटा ठुलो एउटा सानो के हो।
के गर्नु र यिनीहरूलाई त बोकेर गरिन्, फेरि दुईवटा तानातान गर्दैछ यहाँनिर। यस्तो दामी अलैँची।
बत्ती बनाएर खोले।
घाँस पनि काटिसकेँ, पसिना पनि आएकै। यो फाइनल भयो, मैले यही लगिदिनु ल।
ट्याक्क लाएर होइन है।
आज दुई दुईवटा कुखुरा सेल भयो, यहाँ एउटा कुखुरा जाँदैछ। आमा उठ्नु भएको छ? हजुर। सन्चो अझै भएन के हो त दाँत। आमा अलिक सन्चो भएन?
यता भयो।
खोले बनाइदिनु।
उता खोलको आएर खान्छु, त्यो पानी खाऊ न। म पाउँछु उता
म गाइदिनु जानु।
पानी बुढोलाई।
दुध केमा खलाउँछ यो?
त्यो छैन त्यति त्यो भट्टीमा सानो पर्छ।
सानो भट्टुमा खलाउनु नि अहिले।
अनि त्यो तताउनुपर्छ यसमा।
सो गुड मर्निङ साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। अनि मैले हिजो पनि भनेको थिएँ आमा चाहिँ बिरामी हुनुहुन्छ भनेर, अनि आज चाहिँ सन्चो भएछ भन्नुहुँदैछ। दाँत दुखेर यत्रो फुलिरहेछ, यति उकालो हिँड्दा नि स्या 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 स्या। यहाँ गाई दुहुन आएको, कुकुरले घरको मान्छे चिन्नु छोडिसक्यो, एकै ढङ्गा दिएको पुक्लुकै भएछ। कुकुर यस्तो फटा भयो नि साथीहरू, कुकुर यस्तो फटा भयो, ए जसलाई पनि टोक्नु खोज्छ, जसलाई पनि भुकेर फटा भइरहेछ। अनि म चाहिँ यहाँ गाई दुहुन आएको छु। सधैँ चाहिँ आमाले बिहान बिहान दुहुनुहुन्थ्यो, बेलुका मात्रै म दुहुन्थेँ। आमा बिरामी हुनुभयो, अनि आमा बिरामी हुनु भएपछि अनि आज चाहिँ म उठेर गाई दुहुन आएको। दिनभरि सुत्ने बानी बसेर यार गाह्रो छ। हिजो दिनभरि कोदो रोपेको, यस्तो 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 दुख्दो रहेछ अलिअलि। अनि कस्तो दामी त्यहाँ कुहिरो देखिरहेछ, यस्तो छ्याङछुङ छ मौसम चाहिँ, तर दिउँसो चाहिँ त्यस्तो बादल लाग्दैछ त्यताबाट पनि। दिउँसो चाहिँ सबै यहाँनिर कुहिरो लाग्छ होला। अब हिजो पनि, हिजोतिर अस्तितिर पनि दिउँसो चाहिँ पुरै अन्धकार, अनि राति चाहिँ यस्तो छ्याङछुङ उज्यालै हुन्थ्यो। अनि म चाहिँ यहाँ गाई दुहुन आएको छु। ल अब म पनि गाई दुहुन्छु। अनि आज के के गरिन्छ, गाई दुहेर कुखुरा चारो पानी पनि गर्नुपर्छ। कुखुरा चारो पानी गरेर सुँगुरलाई चारो काटेर म चाहिँ अफिस जान्छु होला। ल त्यही हो, आजको भिडियो फुल स्किप नगरिकन हेरिदिनु होला। अनि मेरो डेली भिडियो आउँदैछ, सबैले माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। यति धेरै दुध दुहिसकेँ मैले चाहिँ, दुध चाहिँ टन्न दुहियो, एक दुनेरी भन्नु नमिल्ने, अलिक थोरै छ, किनभने हाम्रो गाई थाक्न लागेको हो। चौतारीको बर पिपल मायालुको नजर मायासँगै यति राखिदिनु
उतो पाराको खोलो पैसा कोही आफूलाई त्यो बाल्टी भएर राख्नु।
एकै ठाउँ सबै। हाम्रो बिहान र बेलुकाको गरेर दुध चाहिँ यति हुन्छ मित्रहरू। बिहान र बेलुकाको दुध यति छ। ए यसलाई पो छोप्नु पर्दैछ, यति के हुँदैन, के हुँदैन।
तार छैन बोकेर लानु अन्त यसले।
बाल्टीमा लाएर लानुहोस् है
बाल्टी पर बाल्टी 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 हो।
एक बाल्टी लगाएपछि टक्कै।
बोकिराख्नु पर्दैन।
अब म चाहिँ चारो पानी गर्नु लागेँ। चारो पानी गर्नु पर्यो मेरो कुखुरोलाई। हे भगवान्, हे भगवान्, मेरो कुखुराहरू चाहिँ त्यत्रो भइसकिरहेछ। पानीको बट्टा सबै लडाएर बसिस्। ओइ हेलो हेलो, कोही यस्तो ए त परेको छैन नि तिमीहरू, ए चाहिँ नपर्नु। उठ केटाकेटी हो, कम त चङ्को छैन, यस्तो छ। बट्टा लडाएर कसले लडाउनु तँलाई? हँ, तैँले लडाएको होला। बट्टा त्यो खाएर यसो सित्तो बनाएर लडाएको छ। कम्ती बाठाहरू छन्। ल चारो पानीको काम पनि सकियो, चारो पानी पनि लगाइसक्यो। अनि यो एउटा भाले चाहिँ खुट्टा फारिरहेछ, हिँड्नु सक्दैन, धेरै मासु लागेर खुट्टाले थाम्नु सक्नु छोडिसकेको छ, हिँड्नु पनि सक्नु छोडिसकेको कुखुराहरू। यसपालि चाहिँ खतरा बढेको है। कति आज 44 दिन भयो, 44 दिनमा यत्रो यत्रो खुट्टाले जिउै थाम्नु नसक्ने भइसक्यो। लास्टै बढ्यो क्या यसपालि कुखुरा चाहिँ। बिक्री पनि राम्रै भयो। अब आधी चाहिँ सकिन लागिसक्यो। यो त बिचरा खुट्टै टेक्नु सकेको छैन, चारो त्यहीँ छ, तर यो टन्न खाएर अगाइरहेछ। ल कुखुरा चारो पानी पनि गरिदिइसकेँ। यहाँ लोकल पनि टन्न छ हाम्रो चाहिँ चल्लाहरू, ब्रोइलरकै चारो खाएर हुर्केको यिनीहरू सबै। परेवा पनि थोरै छैन त्यहाँ देख्न सक्नुहुन्छ, यति धेरै छैन परेवा हुर्काएर टनाटन। कुहिरो त अलिअलि गर्दै घाम सँगसँगै कुहिरो पनि आइपुग्यो।
सुन्नु भनेको
खोले पनि पाकिसक्यो। हजुर, त्यसलाई मै लगाइदिएको खाएन बिरालोले।
बिरालो मै खाँदैन, अमिर छ।
कुन बिरालोले कराएको पर चाहिँ कि?
कहाँ छ?
यता हाम्रो आमा चाहिँ यहाँनिर गाला फुल्याएर,
आज अलि भएन पो। आज त हिजो त राम्रो यता छ नि, यस्तो त सुन्निएको।
यता हेर्नु त, यस्तो मोटाउँदा चाहिँ आमालाई अलिक राम्रो देखिने रहेछ।
एउटा ठुलो एउटा सानो छ के को जाला जाला।
आमालाई मोटाउँदा चाहिँ राम्रो देखिने रहेछ।
हिजो त मरेर मरेर सकेँ। अनि गएर भाँडाकुँडा एकछिन जेठीलाई सघाएँ माग्नु, अनि हिँडेको।
तपाईँ सघाउनु जानुभएको हिजो?
अनि नगएको त नि
ल
12 बजी पुगेँ सुतेर।
ए, म त सघाउनु नगएको पो होला भनेको त।
के को सघाएर 7:30 गयो अनि सुतेको, सकेर भएको त।
म खाना खाएर जाउँ भन्दै थिएँ, नखाइकन कुदेको पारीबाट यहाँ खाना खाएको नि।
अनि के खाइस् त? ए फेरि बासी
आपाले पनि बासी खानु, मैले पनि बासी खाइदिएको तरकारी पकाएर।
बासी लिएर बासी थियो नि गोला गोले।
म चाहिँ यहाँ तातो पानी खाँदैछु। के भयो तँलाई चाहिँ? कराउँदै झरै खाँदा त्यो अर्को
ए आइज
कुकुरलाई चाहिँ एकै ढुङ्गा दिएको मैले, कहाँ पाउँ टोक्नु पाउँछ त कुकुर त।
के र चिन्दैन कुकुर के भएको?
घरको मान्छे चिन्दैन, म कुन दिन मारेर झुन्ड्याउँछु त्यसलाई। अब एक भारी चारो ल्याइदिन्छु।
फेरि आफै पाउँछ जान्छ। आज झिस्किँदै टोकिदिनु पर्यो। आज खेत नसक्ने भोलि आउनु भनेर।
साथीहरू अब लाग्यो जङ्गलतिर लाग्यो। JUNGL जङ्गल, जङ्गल माने जङ्गल, BAN वन, वन माने जङ्गल।
डोको बोकेर म चाहिँ अब लागेको, डोको बोकेर लाग्यो जङ्गलतिर। जङ्गलमा चाहिँ टक्क एक बारी सुँगुरलाई चारो लिएर आउने, सुँगुरलाई चारो लिएर चाहिँ ट्याक्कसँगले नुहाउनु नि पर्ने छ। हिजो अस्तिको च्यादरहरूको काउसो काउसो सबै सबै काउसो छ। अनि टक्क नुहाएर लाग्ने हेल्पोस्तिर लाग्ने साथीहरू। बाटोमा वहाँ पुगेपछि आनन्द हुन्छ जानु र आउनु चाहिँ। बाटो सम्झिँदा त यस्तो हुन्छ नि, एक ठाउँ चाहिँ यति खराब छ, यति खराब छ, त्यही ठाउँमा चाहिँ अलिकति गाह्रो, नत्र त त्यस्तो गाह्रो पनि छैन बाटो। प्रो राइडर भइसक्यो नि, त्यति त कुदाइहालिन्छ होइन टक्कसँगले। अब लाग्यो पुरै झोर गाडी, शीतै शीत छ बाटो पनि। अघिसम्म बिहान कस्तो छ्याङ्ग थियो, राति पनि कस्तो छ्याङ्ग हुन्छ होइन। अनि दिउँसो भयो कुहिरो आउँछ, रातभरि चाहिँ यिनीहरू पनि सुत्छ क्या र, अनि दिउँसो दिउँसो चाहिँ यिनीहरू पनि घुम्छ जस्तो लाग्न थालिसक्यो। टक्क घाम आउने बेलामा यसो ट्याप्प त्यहाँ अलिअलि खुल्ला छ, नभए टक्क बादलले ढाकी नै सके, बादलले सबै आकाश ढाकिसके, घाम लाग्नु पनि नदिने भयो। ट्याक्क लाएर ठ्याक्क लाएर म चाहिँ चारो काट्नु लागेँ, गुटुङ टुङ टुङ टुङ। यहाँनिर धमाधम चारो काटिरहेको छु। यस्तो चारो पनि दामी ठाउँमा पुगिरहेको छु, चारो यत्रो यत्रो गोग्ला त भएको ठाउँमा आएको छु। यो कुकुरहरू आएर घरि मेरो डोको तान्छ, ऊ घरि त्यता दुलो खनिन्छ, दिक्क लगाइसक्यो सालेहरू तिमीहरूको। घरि मेरो डोको तानेर लडाउनु खोज्छ, घरि यतातिर पसेर घाँस काट्नु खोज्छ। म घाँस काट्छु, यो पनि घाँस काट्छ, दाँतले किरिक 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 टोक्छ, यसरी दल्दै दल्दै हिँड्छ। के गर्नु र यिनीहरूलाई त। म अघि नै आएर यहाँ काट्दै गरेको भारी पुग्न आँटिसक्यो मेरो चाहिँ। कसरी थाहा पायो यसले म यहाँ आएको भनेर पहिलाउँदै पहिलाउँदै यहाँ आइपुगिरहेछ दुइटा। अब बाँदर खेद्नु जानु छैन, बाँदर खेद्यो भने त यिनीहरूलाई ऊ सुई सुई पार्दैछ, पारी बाँदर खेद्दैछ, सुन्दैछ यहाँ। बाँदर खेद्नु जा, जा बाँदर खेद्नु जा, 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 जा। सुन्ने मात्रै हो, यो जाँदैन। यसलाई बाँदरले भेट्यो भने पाङ पुङ कुटिदिन्छ। अनि म चाहिँ यहाँ भारी पुऱ्याउन लागेँ अब चारो काटेर। यस्तो दामी ठाउँमा आइपुगेँ म आज होइन। देख्न सक्नुहुन्छ यति लामो लामो गोग्लातो, यति लामो लामो गोग्लातो, फेरि यस्तो राम्रो ठाउँमा आइपुगेँ। अझै यता परतिरतिर एक दुई भारी छ क्या, यस्तो दामी ठाउँमा आइपुगेको छु। यो चाहिँ मैले हिजो पत्ता लगाएको, अनि हिजो पनि एक भारी चारो काटेर म सघाउनु गएको थिएँ। अब यहाँ एक भारी चारो पुऱ्याउनु लागिसक्यो, अब चारो डङ डङ काट्नुपर्ने हुन्छ, अलिक ढिलो हुन्छ फेरि। यो कुकुरहरू आएर मैले क्यामेरा अन गरेको क्या, कुकुरहरू आएर मलाई दिक्क लगायो। अनि दिक्क लगाएपछि क्यामेरा अन गरेर यिनीहरूको चर्कत चर्कत यिनीहरूको हरकत तपाईँहरूलाई पनि सेयर गरौँ भनेर डोको तानेर लडाउनु खोजे खोजे गर्छ, कराउँछु फेरि चुप्प लाग्छ क्या। हो सुन्दैछ पारी सुसी पारेको। मेरो चाहिँ अब भारी पनि पुगिसक्यो। चिन्टिलो मिन्टिलोले मलाई छोडेर गइसक्यो। आए भुसुनाले टोकेर काउसो भिजेर अलैँचीबारीमा झुसी लागिरहेको के के काउसो चाहिँ डेन्जर भिज्छ। अनि जीवनमा पहिलोचोटि यस्तो दामी चारो काट्ने ठाउँ भेटेँ मैले होइन। अझै एक दुई भारी छ, देख्न सक्नुहुन्छ। त्यहाँ मेलो मैले टक्क छोडिदिइरहेको छु क्या। अनि मेरो भारी पनि टक्क पुगिसक्यो है। यति नै हो, यहाँभन्दा धेरै लानु सकिँदैन, किनभने गोग्ला त गह्रौँ हुन्छ। फेरि आजै सबै काट्यो भने भोलिलाई पनि चाहियो। अनि अलैँची पनि फाँडाइ नि, अलैँची पनि फाँडाइ भयो, गोग्ला त पनि काटियो, दुई दुई काम भयो क्या टक्क। अनि अलैँची यस्तो दामी फलेको रहेछ यहाँनिर, यस्तो दामी अलैँची। यत्तिको चाहिँ हुनुपर्छ क्या साथीहरू, यत्तिको फल्यो भने चाहिँ केही चाहिँदैन। यहीँ कोरिया हुन्छ साथीहरू, कोरियामा जत्तिकै पैसा यहीँ कमाइन्छ, यत्तिको चाहिँ फल्नु पऱ्यो। यसपालि तर सबै यस्तै छ, सबै नै प्रायः जसो यस्तै छ। अलैँची चाहिँ बोट भएको ठाउँमा चाहिँ यस्तै राम्रो फलेको छ। यसपालि चाहिँ मुसा लागेन भने चाहिँ ठिकै हुन्छ, मुसाहरू कालाहरूले खाइदिन्छ कि यो चाहिँ। अनि यसपालि चाहिँ अब टक्क यो चाँडै नै खेताला लगाएर फलाउनु पर्ने छ। अब खेत सक्ने बित्तिकै खेतालाहरू पायो भने चाहिँ अब घरकोले त भ्याइँदैन, सकिँदैन पनि। अब खेताला लगाएर हो भने यो फाँडफुँड गर्नुपर्ने छ। यस्तो दामी अलैँची छ, यसलाई जोगाउनु पऱ्यो साथीहरू। अनि भारी पनि पुगिसक्यो, अब म पनि लाग्छु। अब गएर टक्क नुहाउने हो, नुहाएर चाहिँ ड्युटीतिर लाग्छु। गले गले जस्तो चाहिँ भयो, तर गलेको चाहिँ छैन साथीहरू। म खतरा मान्छे हो, फेरि गल्दिनँ हतपति। आमाको चाहिँ दाँत सुनेर परिरहेको छ। आत्ता भुसिनाले टोकेर मारिसक्यो, भुसिनाले टोकेर भोलिदेखि चाहिँ यति प्यान लाएर आउँछु भनौँ, फेरि प्यान लाएर जुगाली सकिहाल्छ। यो झुसिल किरा यस्तो चाहिँ यस्तो काउसो, हिजो चाहिँ यस्तो खतरा काउसो भइदिएको थियो कि जिउ चिलाएर दिमाग खराब भइरहेको थियो। उफ, लामखुट्टेले टोकेर मारो। ल लाग्यो साथीहरू, म अब कहाँ कुदेको। ल यो बोक ल यो बोक, ल यो बोक, बोकेर हिँड, बोक ल यो बोक बोक बोक, ल हिँड यता बोकेर हिँड, तँलाई ल बोकेर हिँड, हिँड आइज, बोकेर हिँड, घर हिँड घर आइज है, त्यहाँ झार ल। ओए खोज्दैछ सर्काएको, तँलाई यो बोक, ल यो बोक, बोकेर हिँड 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 हिँड, बोकेर घर हिँड। फेरि दुईवटा तानातान गर्दैछ। हो कहाँ हिँडेको त? साथी छोड्छस् कस्तो यहाँ? ल बोक, खोइ देखिनँ म त, भेटिनँ। ल यो बोक, उता गयो होला नि। लट्ठी बोक्दैछ, गोरुले गर्दा भागो। दाउरा बोकौँ भनेको चिन्टु र मिन्टुलाई दुईवटा जुधिहाल्छ, एक एकवटा बोक्दैन दुईवटा। यसको लागि म दिनपछि चारो काट्छु, आपाले चारो पकाउनु हुन्छ। ख्याम्सो न ख्याम्सो, ख्याम्सो न ख्याम्सो। ओइ निस्कि त निस्कि, यहीँ जा, यहाँ यहाँ हो त, त्यहीँ जा, त्यहीँ जा। यहाँ क्यामेरामा देखिने आइज नि त्यहाँ। उफ झन्डै लडिसक्यो, त्यहाँ आइज न, उस त्यहाँ आइज, त्यहाँ त्यहाँ आइज, आइज त्यहाँ त्यहाँ आइज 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 न, नआइज, हो त्यो एउटा चियाएर बस। सुँगुर चाहिँ यत्रो यत्रो ठुल्ठुलो भयो, तर बुढी चाहिँ परेको छ, चारै मजाले खाँदैनन्।
आगो ट्याप्प ठिक्क आगो लाएर उसिन्नुपर्छ, भतभती बनाएर खोले चलाइएछ भने फेरि पाक्दैन।
लामो लामो रहेछ।
त्यो ठिक रहेछ।
अलैँची चाहिँ थोरै छैन यसपालि।
दाना चाँडै अब त्यसैले बोक्छ, खेताला पैसा खोजेर लाउनुपर्छ।
आमा घाँस काट्नु जानु
ए भएर ल्यायो त्यति लाउँदैन अरे, कोदो मर्छ अरे।
कति बज्यो? 7:30 बज्यो, एकछिन काट्नु पऱ्यो। म माछा वरिपरि ल म यहाँ काटिराख्छु, भरे आएर बोक्छु। 7:30 भएछ, अलिकति घाँस काट्नु भ्याउँछु होला। कस्तो दामी फुल फुलेछ यहाँनिर, फ्लावर फ्लावर। उफ झन्डै लड्यो फ्लावर। माछा पोखरी गोडाइ पनि हुन्छ, घाँस पनि हुन्छ। अब भरे आएर पनि गाई दुहुन जाँदाखेरि घाँस लगाउने मै हो। अब अहिले नै काटिराख्छु, भरे आएर ओसार्छु। यहाँनिर यो अलिअलि केटाहरूले अस्ति घाँस काट्न लगाएको भूत लाएर केही राखेन छ। बाहिर खनम माइलाले काटेको थियो, अब म नि काटेर यो थुपारिदिइराख्छु, भरे आएर बोक्ने हो। यो काटेर नुहाउनु जानु पऱ्यो। घाँस पनि काटिसकेँ, पसिना पनि आयो कि काम बल्ल चाहिँ काम गरे गरे फिल भयो। अनि घाँस पनि पुगिसक्यो, यहाँ छ, त्यहाँ छ, त्यहाँ अनि पर टन्नै घाँस चाहिँ अब भरे आएर बोक्ने हो, अहिले चाहिँ भ्याउँदिनँ। अब गएर नुहाउँदा ओर्दा ठिक्क टाइम हुन्छ एलकोसी जाने। यसरी मुसाले मकै केही राखेको छैन हौ, ठुल्ठुलो ठुल्ठुलो गयो सबै खाइसकेछ, त्यही भएर यहाँ अलिअलि फाँडिदिएको। घाँस चाहिँ यहाँ पनि छ, त्यहाँ पनि छ, पर भनेपछि भारी पुग्यो, भरे आएर निकाल्छु।
भरे बेलुका आएर गाई दिनुपर्छ नि त, अनि गाई दिने बेलामा घाँस हुँदैन, अनि घाँस बरु अहिले नै काटिराख्यो भने भरे त टाइम हुँदैन, म आइपुग्दा त रात पर्छ, त्यही भएर अहिले नै घाँस काटिराखेको। अब निस्किन्छु अनि टक्क नुहाउँछु, नुहाएर अनि त्यस पछाडि लाग्नुपर्ने हुन्छ। यतातिर मुसाले केही छैन, मकै सबै खाएर ढुट्टो पारिसकिरहेछ। यो मुसाले पनि गरी खान नदिने भए। यहाँ यति घाँस छ, एक भारी चाहिँ पुग्यो होला, भरे आएर ओसार्छु। ल क्यामेराम्यान लट्ठी कुमारको साथमा म कृष्ण कुमार राई बिदा हुन चाहन्छु। हस्त बाई बाई। म चाहिँ नुहाउनु लागेको। This is my मेरो क्यामेराम्यान यहाँ छ। अघि यहाँनिर जुन घाँस काट्दाखेरि भिडियो खिचेको थिएँ, यो क्यामेराम्यानले खिचेको, एकदम राम्रो खिच्छ। तपाईँहरूलाई पनि यस्तो क्यामेराम्यान चाहिन्छ भने सस्तोमा तपाईँहरूलाई म पनि उपलब्ध गराइदिन्छु, कमेन्ट गर्नु होला। अन्त बसिसकेको छ नि त, के गर्छ यो मान्छे फेरि? ए म त आमा पो रहेछ, खन्द्राङ खन्द्राङ गर्ने भनेको त।
खोले पाकेन।
म चाहिँ नुहाउनु लाग्छु। ल अब यहाँ कुखुरा अब यहाँ जोखाइ हुँदैछ, कुखुरा त बिक्री गर्नु पर्यो।
निकालिदिनु पर्ने छ
नानालाई हो त्यही 4 केजीको भन्नु त, 4 केजीको छैन, अब हो त्यही होला, दुईवटा त लाँदैन होला।
हजुर
सोध्नु तै
खिरीमा चाहिँ कसरी पुऱ्याउने हो क्या खाजा? दुईपट्टि लाउनुपर्छ है।
ठिक छ, ठिक। क्यामेरा अल्पमा आइपुगेको हेर्छ नि यहाँ त।
आइपुग्यो हेर्नु।
के भयो? डल्लो पो भयो त, डल्लो र बाङ्गो भयो त। अङ्क त 3 केजी 395 ग्राम, यही त सार्नुपर्ने है, यही लगिदिनु पर्ला खिरीमा।
हजुर,
खेतीमा
यहाँ देखाउनु, यहाँ क्यामेरामा जोखेको
देखाएको देखिरहेछ त नि।
अङ्क देखिरह,
अङ्क त देखिँदैन, म त आँखा देख्दिनँ।
कस्तो खालको क्यामेराम्यान परेछ।
ऊ पर लडिरहेको नानालाई 4 केजीको जोखिम पऱ्यो।
3 केजी 395 ग्राम हो त पेरुङमा लगाइदिनु ल माइला। यहाँ हेर्नु, देखियो
यहाँ हालिदिनु माइला।
3 केजी 395 ग्राम।
झिलिक झिलिक गर्छ घरि।
कसरी लग्नु त्यस तल देखाउनु, पेरुङ्गोमा देखाउनु न क्यामेराम्यान त होइन, कस्तो खालको क्यामेराम्यान।
ए कता बस्नु पर्ने फेरि।
ए ठ्याक्कले हानेर यसले के
यो खिदीमा अर्डर
खुट्टा राख, खुट्टा राख,
का के लाउनु पर्छ होला कागतहरू,
ए खुट्टा राख, के को कार लाउँछ यसलाई? हो बस, तेरो जिन्दगीमा अब त्यस्तै हो होइन त माइला?
खुट्टा
हजुर ल
तेरो जिन्दगी
ल्याइदिनु पर्ने अरे खुट्टा त।
ठिक भयो।
फेरि ल्याउनुपर्छ नि, फेरि फेरि चाहिन्छ। खोइदिनु त मोबाइल।
हो।
हाम्रो क्यामेराम्यानले खासै काम गरे जस्तो लागेन।
त्योभन्दा कस्तो हुन्छ देखा हेर त।
अब नानालाई जोखिनु
यो अब खिदीमा जानु लागेको यो चाहिँ अब अर्को माइला एउटा सबैभन्दा ठुलो नानालाई 4 केजीको भन्नुहुन्थ्यो, सबैभन्दा ठुलो हेरौँ त। आज मैजारोलाई एउटा क्यामेरामा देखाइदिनुपर्छ। ल यो फाइनल भयो माइला, यही लगिदिनु ल।
ट्याक्क लाएर होइन है
यहाँ पाखा राखिदिनु।
3 3 6 केजी, 6.5 केजी आज 6 केजी 6.5 केजी कुखुरा बिक्री भयो आज।
ब्रोइलर।
को कोलाई चाहिन्छ अझै पनि माग्नु होला।
मेरो कुखुरा नलाएर के हुन्छ,
6.5 केजीको कुखुरा बिक्री भयो।
छोपिराख्नु छोडिराख्नु होइन।
यो पेरुङ्गो चाहिँ कसरी लगेर जानु होला नि मैले आज,
क्या क्या भयो, अब के गरेर लान्छ मैले।
मलाई पकाएको पार्छु, टाउको देखाउँछु लान्छु।
हामी खाने भन्नु।
बनाउँछु कि त
ल म पनि लाग्छु भात खाएर।
हुँदैन होला कुखुरा छैन, हुँदैन भुइँ बसिरहेको छैन। आऊ घर तिमी पनि।
खाएर जानु हौ एकचोटि।
यो खेदीमा जानुलाई यहाँ रेडी भइसक्यो। 3 केजीको, 3 केजी कति पो थियो? 3 केजी 300 भनेपछि झन्डै 7 केजी पो भएछ त आज त। यहाँ तर क्यामेरामा छ।
खै त यो जोखौँ अहिले म यहाँ
के जोख्नु
योलाई
यो माइला लाउनु लाउनु बेटीमा छ।
ढक्का त म यहाँ लाएर जोखौँ। ए यहाँ चाहिँ कति रहेछ?
भरे फेरि पेरुङ्गो बोकेर फर्क्यो।
केजी आएकै छैन।
कुखुरा खेदीमा, एउटा कुखुरा नानाकोमा, आज दुई दुईवटा कुखुरा सेल भयो। यहाँ एउटा कुखुरा जाँदैछ, यसलाई चाहिँ गाडीमा लगाएर लाने। यो पनि गाडी चढ्नु पाउने भयो गाँठे, बाटोमै मरिहाल्यो भने पो के भन्ने दिनु होला। गाह्रो छ होम डेलिभरी गर्नु। अब यसको सास मैले रोकेर नरोकिने, फस्लाक्क मऱ्यो भने त। ल अब लाग्यो हामी चाहिँ कुखुरा डेलिभरी गर्नु। माइला आधी बाटोसम्म डेलिभरी गर्छ, त्यस पछाडि मेरो पालो। ल लाग्यो। आजको भिडियो पनि धेरै लामो भयो जस्तो लागिरहेछ। आजलाई चाहिँ भिडियो यति नै थियो। मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोस्, च्यानलमा झन् सब्सक्राइब गरिदिनुहोस्। अब कुखुरा होम डेलिभरी गर्दै गर्दै कामतिर लाग्यो। अर्को भिडियोमा भेट्नेछौँ। बाई बाई साथीहरू।